नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको Nepal Life Insurance Company Limited अर्थात् एनएलआइसीको एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी यस स्टकको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको बारेमा जानकारी दिनेछौँ भने यो स्टकमा चाहिँ नयाँ बाइङको लागि चाहिँ उपयुक्त जोनहरूको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। कुनै समय 517को लेभलमा रहेको एनएलआइसीको प्राइस चाहिँ यो लेभलबाट बढ्दै जाँदाखेरि 963को लेभलसम्म पनि पुगेको थियो र आफ्नो एउटा हाई लगाएको थियो र नेप्से झरेसँग यो स्टकको प्राइस पनि 963को लेभलबाट झरेर 660सम्मको लेभलसम्म झरेको थियो र अहिले यो स्टकका लागि लो भनेको चाहिँ यही 660को लेभलको रहेको छ। यो स्टकको चार्ट हेर्ने हो भने अहिले यो स्टकले चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेर चाहिँ साइडवेज मोमेन्टम देखाइरहेको छ। यो स्टकको प्राइसले चाहिँ अप्पर साइडतिर हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई चाहिँ एकदमै रेस्पेक्ट गरेको देखिन्छ र तीन पटकसम्म ब्रेकआउट गर्ने कोसिस गर्दा पनि यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ यो स्टकको प्राइसले चाहिँ ब्रेकआउट गर्न सकेको छैन भने लोवर साइडतिर पनि हेर्ने हो भने दुई पटकसम्म यो स्टकको प्राइसले चाहिँ डाउन ट्रेन्डलाई पनि ब्रेकआउट गर्ने कोसिस गरेको छ भने डाउन साइडतिर यो स्टकको प्राइस आउन सकेको छैन। र तेस्रो पटक पनि अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो सपोर्टको एरियातिरै रहेको देखिन्छ। यसरी यो स्टकको प्राइस हेर्ने हो भने एउटा चार्ट प्याटर्नभित्र रहेर चाहिँ साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने यसमा चाहिँ एमएसिडी हेर्ने हो भने एमएसिडीमा चाहिँ अहिले सेल सिग्नल रहेको छ भने अनि यसमा चाहिँ रेड हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ हाम्रो यो 40को लेभलतिर रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड नजिक भएर चाहिँ ट्रेड भइरहेको छ र यो स्टकमा चाहिँ 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि दुईटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ यो स्टकको प्राइस चाहिँ तल कारोबार भइरहेको देखिन्छ। अब यो स्टकमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धी आफ्नो विचार राख्न गइरहेको छु। यो स्टकमा चाहिँ यदि तपाईँहरू चाहिँ सेलिङका लागि सोचिराख्नु भएको छ भने अहिले सेलिङका लागि चाहिँ त्यस्तो राम्रो देखिएको छैन, किनभने यो स्टकको प्राइस चाहिँ अहिले सपोर्टतिर आइरहेको छ र आफ्नो चाहिँ लो ब्रेकआउट गरेको छैन। त्यसैले चाहिँ यो स्टकमा चाहिँ अहिले सेलिङका लागि भन्दा पनि बाइङका लागि चाहिँ हेर्दा राम्रो देखिन्छ। यदि यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यो लोलाई चाहिँ प्राइसले डाउन साइडतिर ब्रेकआउट नगरुन्जेलसम्म होल्ड पनि गर्न सक्नुहुन्छ भने र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यदि प्राइसले चाहिँ 726को लेभलमा रहेको यो जोनलाई चाहिँ प्राइसले अप्पर साइडतिर ब्रेकआउट गरेर क्यान्डल क्लोज गर्छ भने त्यसपछि यसमा इन्ट्री गर्न सकिनेछ भने त्योभन्दा पनि अझै कन्फर्मेसनवाला इन्ट्री गर्न चाहनेहरूले चाहिँ यो पुरा चार्ट प्याटर्नको चाहिँ ब्रेकआउटमा इन्ट्री गर्न सक्नुहुन्छ। र त्यस्तो अवस्थामा यदि प्राइसले चाहिँ यो अप्पर साइडतिरको ट्रेन्ड लाइनलाई चाहिँ प्राइसले ब्रेकआउट गर्छ र माथितिरै रहन्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ कन्फर्मेसन इन्ट्री लिन सकिनेछ। यदि यो स्टकले चाहिँ यो चार्ट प्याटर्नको ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा पहिलो टार्गेट भनेको 1441को हुनेछ भने यसको दोस्रो टार्गेट भनेको 1994को हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्र युज गर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।